गुगल जेमिनाईलाई केही सोध्छौँ हामी, अब त्यसले भन्छै भन्दैन, सत्य कुरो भन्दो रहेछ कि भन्दो रहेछ।
मेघालयको गौतम भाइलाई चिन्नुहुन्छ ब्लगर?
मेघालयमा नेपाली ब्लगर मध्ये नम्बर 1 को आउँछ?
पात्रहरू रूपा बुढी र बिट्टुलाई ब्लगमा ल्याएर उनले जुन पारिवारिक माहौल बनाएका छन् त्यसले
रूपो बुढी बलाक
हाम्रो यहाँ नेपालीले गर्ने भनेको खेती हो मात्रै हो, देखेछ त्यो अहिले जति देखेछ नि त्यो मात्रै। हामी आइपुग्यौँ ट्याक्क निहुमा पानी आइरहेछ। देख भेटौँ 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 बस बस नि बस, चेन खोल नि त, त्यति आउँछ। ल मन्जुको मान्छे यो आइपुग्यो। मैले यहाँ सबै बुझेँ कि यो दुइटा पेन्सिल चाहिँ किन राखेको?
पेन्सिल होइन।
ओहो केमा आयो म:म यस्तो? आमामा कहाँ पाएको त्यत्रो गन्धे? कतिखेर गएको? 2 बजे। सुट चाहिँ मेरो साथीको बिहालाई भनेर ल्याइदियो कि खालि 6 तेरो होइन। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ आज घाम लाग्छन् बाहिर टकटकी बजो 8 बजिसक्यो। भर्खर नास्ता गरेर आज ढिलो भयो नास्ता सास्ता गर्न पनि, आज एकदम ढिलोसँग गरियो। 9 बजिसक्यो, आज 9 बजिसक्यो अरे। हाम्रो आज नास्ता गर्दा गर्दा 9 बज्यो। हिजो अस्ति घाँस लिएर आउने टाइम भयो, आज नास्ता गर्दा 9 बज्यो। किन भन्दाखेरि थाकेको थियौँ हिजो ढलाइ सलाइ गरेर। आज कस्तो भयो हेरौँ ल त्यहाँ पछि एकछिनपछि गएर। अहिले चाहिँ हामी यहाँ किन आएको भन्दा नेटवर्क खोज्दै आएको। किन नेटवर्क खोजेको भन्दाखेरि ट्याक्क वाइफाई भएको ठाउँमा आइयो। यहाँ वाइफाई छ, वाइफाई भएपछि यहाँ एउटा गुगल जेमिनी भन्ने एउटा एप्स रहेछ होइन, त्यसलाई चाहिँ हामी केही सवाल गर्छौँ आज। के के भन्दो रहेछ त हाम्रो बारेमा? हाम्रो बारेमा गुगललाई थाहा छ कि थाहा छैन?
म क्या जिमी।
तिमी होइन, त्यहाँ छ। जेमिनाईलाई केही सोध्छौँ हामी, अब त्यसले भन्छै भन्दैन, सत्य कुरो भन्दो रहेछ कि भन्दो रहेछ। बिट्टुको बारेमा, रूपाको बारेमा, मेरो बारेमा, सबै बारेमा सोध्छौँ। हाम्रो बारेमा थाहा पायो कि थाहा पाएन? हामी यसो जङ्गलभित्र बस्छौँ।
गाडीको बारीमा पनि भन्छ होला।
कसको बारेमा?
गाडीको बारीमा
गाडीको बारेमा? अँ, गाडीको बारेमा पनि सोध्ने नि, के के थाहा छ त त्यसलाई? ल रूपा, ल ल ल निकाल गुगल जेमिनी निकाल त।
मोमो
यसले गर्छ अरे।
अँ, त्यसले तैँले हुन्न, बिट्टुले यसले भन्छ। खै अलि त्यता देखाउन। सुरुमा त अब मलाई चिन्छै चिन्दैन, पहिला सुरुमा मेरो घरमै।
मेघालयको गौतम भाइलाई चिन्नुहुन्छ ब्लगर?
मेघालयका गौतम भाइ ब्लगलाई नचिन्नु त कुरै भएन नि।
अँ
उनी अहिलेका निकै नै चर्चित र लोकप्रिय नेपाली ब्लगर हुन्। मेघालयको सिलोङ र आसपासका क्षेत्रमा रहेर उनले बनाउने ब्लगहरू नेपाल, भारत, विशेष गरी उत्तरपूर्वी राज्यहरू र विदेशमा बस्ने नेपालीहरूमाझ निकै हेरिन्छ। उनको ब्लग लोकप्रिय हुनुका केही मुख्य कारणहरू: स्थानीय जीवनको चित्रण, मेघालयमा पुस्तौँदेखि बस्दै आएका नेपाली गोर्खाली समुदायको सुख दुःख, रहनसहन र चाडपर्वहरूलाई उनले एकदमै वास्तविक रूपमा देखाउँछन्। पारिवारिक माहौल, रूपा बुढी, बिट्टु र गाउँका अन्य मानिसहरूसँगको उनको रमाइलो कुराकानी र ठट्टाले ब्लगलाई निकै मनोरञ्जक बनाउँछ। मेघालयको प्रवर्धन, मेघालयको सुन्दर प्रकृति, पहाड, झरना र त्यहाँको स्थानीय खासी संस्कृतिलाई पनि उनले संसारभरिका नेपालीहरू सामु पुर्याएका छन्। उनको सरलपन र आफ्नैपनले गर्दा नै आज धेरैले उनलाई मन पराउँछन् र उनको ब्लगको प्रतीक्षा गरिरहन्छन्।
हामीलाई पनि चिन्दा रहेछ भनेपछि, हामीलाई पनि गुगल जेमिनाईले चिन्दो रहेछ। अब नेक्स्ट चाहिँ ओके गर, त्यहाँ होइन, फेरि सोध्नु पऱ्यो नि त, ऊ त्यहाँ हो त्यहाँ। मेघालयमा नेपाली ब्लगर मध्ये नम्बर 1 को आउँछ?
हजुर, गौतम भाइ ब्लगलाई मेघालयको नम्बर 1 नेपाली ब्लगर भन्दा कति पनि फरक पर्दैन। मेघालयमा थुप्रै डिजिटल क्रिएटरहरू भए पनि नेपाली भाषामा त्यहाँको स्थानीय जनजीवन, गोर्खाली संस्कृति र
जीवन
ल नम्बर 1मा आइएछ नेपाली ब्लगरमा है।
पारिवारिक रमाइलोलाई ब्लग मार्फत प्रस्तुत गर्ने मामलामा उनी सबैभन्दा अगाडि छन्। उनलाई नम्बर 1 बनाउने मुख्य कारणहरू: सबैभन्दा धेरै रुचाइएको च्यानल, मेघालयको सिलोङ र आसपासका गाउँहरूबाट जस्तै लालचन्द भलेज, बारापत्थर आदि नियमित नेपाली ब्लग बनाउने उनी सबैभन्दा लोकप्रिय अनुहार हुन्।
गाई
अर्गानिक र ओरिजिनल भिडियो, उनको भिडियोमा कुनै बनावटीपन हुँदैन। रूपा बुढी र बिट्टुसँगको उनको ठट्टा, गाउँघरको मेलापात र पूजाआजाका
रूपा बुढी है
बुढी अरे।
दृश्यहरू एकदमै वास्तविक हुन्छन्। भाइरल पात्रहरू, रूपा बुढी र बिट्टुलाई ब्लगमा ल्याएर उनले जुन पारिवारिक माहौल बनाएका छन् त्यसले उनलाई अन्य ब्लगरहरूभन्दा निकै फरक र नम्बर 1 स्थानमा राखेको छ।
रूपो बुढी बलाकमा बुटु बुढी है।
सेकेन्ड ब्लगर भनौँ है।
गाडी पनि हो कुत्ताको जाम।
मेघालयमा नेपाली सेकेन्ड ब्लगर को?
मेघालयमा नेपाली समुदायका थुप्रै प्रभावशाली ब्लगर्स र भिडियो क्रिएटरहरू हुनुहुन्छ जसले त्यहाँको सुन्दरता र नेपाली संस्कृतिलाई प्रस्तुत गरिरहनु भएको छ।
ए यहाँ पो
तपाईले खोज्नु भएको मेघालयको सेकन्ड नेपाली ब्लगर, मेघालयको दोस्रो ठुलो वा चर्चित नेपाली ब्लगरको रूपमा ठ्याक्कै कसलाई भन्न खोज्नु भएको हो त्यो प्रश्न पार्न यी केही चर्चित नामहरू तल दिएका छन्। मेघालयका प्रमुख नेपाली ब्लगर्स, भ्लगर्स। अरुण छेत्री। अरुण छेत्री मेघालय, विशेष गरी सिलोङका निकै चर्चित नेपाली ब्लगर हुनुहुन्छ, जसका ब्लगहरू दर्शकले निकै मन पराउँछन्।
यसलाई ठ्याक्कै पार्छ पार्दैन त्यो पनि थाहा भएन, हाम्रै नाम आउँछ भन्ने म त्यो पनि थाहा भएन, तर भनेको यसले त्यस्तो है, म ट्याक्क त ठ्याक्कै थाहा भएन के हो भन्ने कुरो, तर यसले यस्तो भन्न खोजेको। बिट्टुलाई के छटपटाएछ बिट्टु?
पुरा क्यामेरा हल्लाइदिएर बिट्टुले।
के भयो उहाँ देखाउनु त, बिट्टु उहाँ देखाउनु बिट्टुलाई। बिट्टु किन छटपटाएको त? हेर न यो छटपटाएको यो मान्छे।
हेर दुख
ओइ त्यस्तो गर्छ, त्यस्तो गर्ने हो, त्यस्तो माराकुटी गर्ने हो,
कति हरामी बिट्टु। यस्तो कसरी कहाँ बस्नु
यसो केही गर्न थाल्यो भने यसलाई छुस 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 के हो के हो मान्छे पनि छुस्के कस्तै चकचक गरेको, यता फरी यता फर्केछ घरि यता यताबाट घुमेर उता आएछ।
छुस्के बाख्रा पुच्छर खाएर
रूपाको दाँतको बारेमा सोधौँ ल रूपा। ल ल ल यहाँ देखाउँ, यहाँ रूपा दाँतको बारेमा के भन्दो रहेछ त?
ए नि ची
रूपाको दाँतको बारेमा सोधौँ है के भन्दो रहेछ रूपाको दाँतको बारेमा। हजुरलाई गौतम भाइ ब्लगमा रूपाको दाँतको बारेमा केही थाहा छ?
ए लौ
तपाईले गौतम भाइको ब्लगमा रूपाको दाँतको बारेमा भएको कुराकानी वा रमाइलो प्रसङ्गको बारेमा सोध्नु भएको जस्तो छ। गौतम भाइका ब्लगहरूमा उनको परिवारका सदस्यहरू, साली मन्जु र अरू पात्रहरू जस्तै रूपाबीच चल्ने रमाइलो नोकझोक, ठट्टा र पारिवारिक कुराकानीहरू देखाइन्छ।
ल हजुरहरूलाई पनि केही कुरा सोध्नु छ भने गुगल जेमिनी डाउनलोड गरेर एकदम सजिलैसित सोध्न सक्नुहुन्छ। तर सही भन्छ भन्दैन त्यो त मलाई थाहा भएन, तर हामीले कुरा सोधेको कुरा चाहिँ राम्रो राम्रै भनौँ भन्दा नि अब हाम्रो बारेमा राम्रै भनिदियो कि त्यो राम्रो लाग्यो हामीलाई चाहिँ। हाम्रो बारेमा राम्रो राम्रो भनौँ, नम्बर 1 ब्लगर नेपाली मध्ये नम्बर 1 ब्लगर भनौँ मेघालयको, अन्तको त होइन मेघालयभित्रको, अरू त छन् नि फेरि। सिलोङको नम्बर 1 ब्लगर भन्ने त अरू अरू जाति जस्तो हिन्दी ब्लग बनाउने, खसिया ब्लग बनाउने अरू अरू छन्, तर नेपाली मध्येमा चाहिँ हाम्रो नाम लियो हो होइन, त्यो पनि हामीलाई तत्त्व थाहा भएन, तर यसैको भरोसा नगरौँ, तर नाम लिएको मात्रै हो। हजुरहरूलाई पनि केही सोध्नु छ भने गुगल जेमिनाईकोमा गएर सर्च गरेर सोध्नु भयो भने एकदम सजिलोसित जे पनि हजुर सोद्धाखेरि। अनि थम्बनेल पनि बनाउँछ, मैले अचेल थम्बनेल पनि बनाउन थालेको छु गुगल जेमिनाईबाट। थम्बनेल बनाउँछ, टाइटल लेख्छ, डिस्क्रिप्सन लेख्छ, भिडियोहरू बनाउनुहुन्छ भने भिडियोहरू बनाउनुहुन्छ, यताउता गर्नुहुन्छ भने एकदम सजिलो गुगल जेमिनाईबाट। हजुरहरूले कमेन्ट गर्नु कसरी बनाउने भनेर, अब थाहा छ भने हजुरलाई थाहा नै छ, थाहा छैन भने कसरी बनाउने भनेर म नेक्स्ट ब्लगमा चाहिँ देखाउँछु यसरी बनाउने भनेर। अहिले चाहिँ फिलहाल अब पहिला घाँस काट्ने, घाँस काटेर आज पार्सल आउँदैछ हाम्रो, ठुलै पार्सल छ, त्यहाँ गाडी लिएर जाने अहिले एकछिनमा। म बिट्टो अरू रूपा जाने जाने थाहा छैन, रूपाको दाँतले अलि हुन्न कि जान्न, रूपालाई अगाडि राख्ने भने दाँतले ठोकिन्छ, त्यहाँ पछाडि पारेर लिएर जानुपर्छ रूपालाई।
हो
रूपालाई सन्चो पनि छैन, के भएको छ रूपा भन्दै त?
टाउको
कहाँ दुखेछ टाउको? के गर्नुपर्छ अब?
कुनै
तेल लगाउनु टाउकोमा तेल।
के गर्नुपर्छ? तेल लगाउनुपर्छ। ल रूपालाई तेल लगाइदिनु पर्छ टाउकोमा। ल बिट्टु डक्टर। ल म चाहिँ पहिला घाँस सास काट्छु अलिकति, मेरो फेरि टाउकोमा चाया निक्लेछ, केही छैन, चाया छ पुरा। के गर्ने हो, टाउको खुइराको मैले एकपालि चाया धेरै पऱ्यो भनेर पुरा टाक्लु बनाएको फेरि निक्लिँदो रहेछ, कामै रहन्छ। घाम लाग्छ आज खतरनाक, हिजो ढलाइ गरियो तर सुक्छ सुक्दैन एकछिनमा हेरौँ ल, बेलुका बेलुका पख कस्तो भएछ के भएछ। हिजो ढलाइ गरेको त्यस्तो मुस्किलले ढलाइ गरिदिएको। अच्छा यस्तो बनाएको छ, हिँड तपाईँले हिँड ल मसिङ ल त हिँड कि हिँड, एकपालि चाहिँ जचार आउने हिँड हिँड हिँडिहाल।
कहाँ
ल कपडा लगाउँछु जो जान्छौ नि साँच्चै?
लाउँदिनँ म त यस्तै जान्छु। गाडीमा पनि टाउको दुख्छ।
के सँग बसेर जान्छ ठेला गाडीमा कि बोरामा तर्ने?
बुढालाई त राम्रो हुन्छ।
के भनेको होला, दबली नि गाडीमा बसेर झ्याउ लाउँछ अरे। पहिला गाडी नहुँदा गाडी छैन भनेर झ्याउ लाउँथ्यो भने अहिले गाडी हुँदाखेरि गाडीमा बसेर झ्याउ लाउँछ भन्ने मान्छे नि अनौठो अनौठो छ। म र बिट्टु चाहिँ जान्छौँ अब डाइरेक्ट यहाँबाट निहुँ। भर्खर पानी आएर बिदो भयो, ठुलो न ठुलो पानी आयो, भर्खर बिदो भएछ। किन हिँडेको त उहीँ गएर भनौँ ल। हिँड्न चाहिँ म साली अनि बिट्टु तिनजना भएर हिँडेको, सालीलाई लिन जानुपर्छ तलसम्म। बिट्टु छिटो ओइ जानुहोस् आइज,
गाना बजाउने भनेको गाना बजाउने, गाना बजाउने होइन।
जानुहोस् त, जानुहोस्। अँ मोबाइल त्यहाँ राखेर आइज। हामी चाहिँ हिँड्यौँ यहाँबाट 1 बजेर 25 मिनट गएछ, 2 बजेको टाइमिङ थियो बोलाएको। चाबी कहाँ गएछ भनेर हेरेको माथि रहेछ। बिट्टुले देखेको रहन्छ, त्यो बेला चुपचाप लगाएर बसेको। नभए चाबी यहाँ छ भनेर भनिहाल्थ्यो मान्छेले। ओइ के भयो, तेल पनि हाल्न छ गाडीमा, तेल छैन। यहाँसम्म त सालीलाई लिन आएको, साली अझै आइन्छन्। तर यहाँ चाहिँ के भएछ भन्दाखेरि यहाँ खेत जोतेर पुरा तयार छ। अब खेत रोप्न सुरु भयो नि त। यहाँबाट देखिन्छ खेत, क्या मजा देखिन्छ, पुरा तयार छ खेत रोप्नलाई। अब ड्रोन पनि चाहिन्न त्यस्तो ठाउँमा छ। म माथि जोत्दै रहेछ अहिले फिलहाल। कहाँ माथि भन्दा माथि यहाँ जोतेर भ्याएछ, माथि जोत्दैछन् अहिले। कसले जोतेछ त थाहा छैन मलाई नि, तर जोत्दैछन् खेत।
यतापट्टि यो पहिला खेत हो कि अहिले ड्याम भएको, त्यो माथि पनि खेत छ। यो चाहिँ यति यो नेपालीले गर्ने खेत, यहाँबाट सट्ट माथि यति नै हो, त्यो माथिसम्म त्यति नै हो। जति यहाँ देखेछ अहिले क्यामेरामा त्यति खेत मात्रै हो नेपालीले गर्ने खेत। आजभन्दा 15-20 वर्ष अगाडि मैले थाहा पाउँदाखेरि यो पुरै यहाँ माथिसम्म खेत छ, पुरै नेपालीले गर्थे। अहिले चाहिँ यति मात्रै छ यहाँबाट त्यहाँसम्म। यो पनि हाम्रो ससुरा बाबाहरूले गर्नुहुन्छ, यो एउटा हाम्रो भाइहरूले गर्छन्, त्यहाँ माथि ससुरा तिनजनाले गर्नुहुन्छ खेत चाहिँ। हाम्रो यहाँ नेपालीले गर्ने भनेको खेती यो मात्रै हो, देखेछ त्यो अहिले जति देखेछ नि त्यो मात्रै हो। पहिला माथिसम्म गर्थे, अहिले छोड्दै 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 यति छोड्दै छोड्दै भन्दा नि अब कसैको नदिने कसैले के गर्ने गर्दा गर्दै यति मात्रै आउँदैछन् अहिले। र साइल नआउँदै पानी आउला जस्तो भयो त फेरि मौसम उस्तै भयो, अघि जस्तो थियो जस्तो थिएन, अघि ठिक थियो, अहिले यस्तो भयो, यस्तो भयो मौसम। अब यो मौसमलाई के गर्ने हामीले, केही गर्न सकिन्न। साली पनि अझै आइनन्। त्यो काम जहाँ काम थियो त्यो मान्छे हिँड्ला जस्तो छ यस्तो पाराले। तर जे होस् पानी आएर बिदो भएपछि डाँडा काँडाले चाहिँ यस्तो फुरफुर फुरफुर गरेर कुहिरो फाल्दैनन्। हेर्नु त कति मजाले कुहिरो फाल्छन्। यतापट्टि छ नि, यतापट्टि छ। ल छिटो छिटो, म हिँडिसक्यो त मान्छेसँग भेट गराइदिने मन्जुको भनेको आज। छिटो न, म मान्छे आत्तिएर म मर्न थालेछ। त्यो मान्छे आत्तियो कि मन्जु आइनिन् अझै नि भन्दै कराउँदै गरेछ अहिलेबाट फोन गरेको। के भन्थ्यो त मान्छे? म आइहाल्छु भन्थ्यौ?
अह,
भात पनि नखाएको? काँक्रो बोकेर नास्ता?
बिहान खाएको थिएन। आमाले भोक लाग्छ,
मन्जुले एउटा काँक्रो नास्ता बोकेर आइरहेछन्, बिहान खाएको अनि त्यहाँदेखि खाइछिनौ।
बिहान खाएको।
मन्जुले आज एउटा काँक्रो नास्ता बोकेर आयो किनभने ल कारण त म ढिलो भयो,
आमाले खाँदैछ, भोक लाग्छ।
भोक लाग्छ बाटा टाढै हो भने जान हिँडेको नि।
यो काट्नु
किन काट्छौ? नास्तामा काँक्रो पठाइदिनु रहेछ, काँक्रो खाँदै खाँदै जान पर्यो। अब हामी आइपुग्यौँ ट्याक्क निहुमा, पानी आइरहेछ। तर मन्जुलाई भेट्ने मान्छे को खोइ अझै आएन त। मन्जु बोलाउ न, जो त्यो खोला नि, त्यो खिड्की खोला त, त्यो झ्याल खोला, झ्याल हो झ्यालबाट हेर।
कहाँ बोलाउने हौ? झ्यालबारी
अँ छ मान्छे, रोक म फोन गरिदिन्छु, तल गर न।
खै देख्दिनँ मैले। ल
ल मन्जुको मान्छे अन्तै गएको छ अरे, आउँदैछ अरे, अब एकछिनमा आउँछ। भयो मन्जु पुरा हतारमा छिन्, कस्तो मनमा कस्तो भन्छ मन्जु?
हेर्नु है, केही पनि होइन।
देख भेटौँ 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 भन्छ भन्छ नि भन्छ।
भर्छ भर्छ,
चेन खोल नि त, त्यतिखेर आउँछ। भेट्यो भने के गर्छौ?
केही नि गर्दिनँ।
खुसीले उफ्रिन्नौ? त्यो फाल्तु कपडा तल गर नि, त्यो झ्याल
उफ्रिन्न। ल नि त।
किन बन्दै गर्नुपर्छ र? उनीहरू आउँछ आउँछ, ऊ आइसक्यो कि आइसक्यो आइसक्यो मन्जु आयो आयो मन्जु। बिटो सुतो मन्जुमा पुरा फेरि टाली
पानी आएको के?
आउँदैन नि त, त्यसले देख्दैन नि त फेरि तिमीलाई। ल मन्जुको मान्छे यो आइपुग्यो, आयो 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 आयो। मन्जु खुसी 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 खुसी, धेरै खुसी छ नि।
खुसी, धेरै खुसी।
ल मन्जुको मान्छे आउँछ है। ल मन्जुको मान्छे आयो आयो आयो, मन्जु खुसी हुँदैछन् आस्ते आस्ते। पैसा हामी खासमा आएको आज मन्जुको कपडा लिन हो कि, यहाँ मन्जुको कपडा लिनलाई यहाँ दुकुरा दुकुरा गरेर आएको।
झर्न त झरेन।
पैसा टन्नै लिएर रहेछ त।
यस्तो दिने 600 छ तपाईँसित।
अँ Thank you भन।
पुग्दैन।
ओहो के के हो नि, के हो यस्तो? अनलाइनमा त कुछ और था तो, इधर तो और कुछ अरे तो।
के हो यो यस्तो? यो पनि के यो यो पनि हेर्नु त, के हो यो?
के हो? खोला खोला हेरौँ हेरौँ, त्यो त मलाई ठिक लागेन। के यो उसको बिट्टुको,
त्यो त होइन त मेरो।
यो बिट्टुको, यसको पैसा म दिन्छु, तिम्रो यो मात्रै आएर चाहिँ खालि।
बिक्री पनि गरेको।
अँ यो मात्रै, अझै दुइटा आउनै बाँकी छ। यो सुट चाहिँ केटाकेटीलाई मगाउनु जानुहुन्छ भने हाम्रो बिट्टु जत्रो केटाकेटी छन् भने एकदम दामी छ। म ट्याग गरिदिन्छु भिडियोमा, दामी छ कपडा सस्तोमा। यहाँ हेर्न सक्नुहुन्छ प्राइस कति छ, यो धेरै भयो 200-300 रुपियाँ पऱ्यो।
कति हो यो? यस्तो हेरौँ,
प्राइस हेर कति छ, एकदम सस्तो हो यो कपडा। कति पऱ्यो यहाँ तल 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 100
300 400 कम्ती।
400मा, लगभग 400 भनौँ न, यताउता गरेर 400 रुपियाँ पर्ला। 400 रुपियाँमा यस्तो कपडा पाइन्छ, दामी छ। म ट्याग गरिदिन्छु भिडियोमा, लिन सक्नुहुन्छ हजुरहरूले नि। हामीले चाहिँ कपडा पनि पाइयो, अब जाने सिधै तेल हाल्ने अनलाइन कपडा लिन आएको थियौँ। बिट्टुको कपडा 100 आएछ दामी, मन्जुको पनि आएछ, एउटा मात्रै आएछ मन्जुको। नेक्स्ट डे आउँछ फेरि 8 तारिक आउँछ मन्जुको अरू। अब अस्ति 8 तारिक आउँदैन, अहिले आउँछ त्यही पनि ठेगान छैन। कि रूपाकोबाट मगाएको फेल भएको होइन, फेरि मगाउनु पर्छ न।
दिदीको मगाएको।
दुईवटा दिदीबाट मगाएको, एउटा मैले मगाएको, कुन कुन हो कुन कुन हो थाहा नै भएन।
कुन कुन तपाईँको गरेको?
हामी जङ्गललाई जे गरे पनि दुःखै छ। अनलाइनको सामान मगाउन पऱ्यो भने निहुमा आउनुपर्छ लिनलाई, त्यही पनि एउटा एकैचोटि आउने, एकैचोटि अर्डर गरे पनि एउटा एउटा गरेर आउँछ। आज एउटा आयो, भोलि पर्सि एउटा आउँछ, झन् पर्सि एउटा आउँछ अरे, भोलि सन्डे भइहाल्यो। यस्तो गरेर सामानहरू आउँछ, त्योमा झ्याउ हुन्छ। झ्याउ भए पनि अनलाइन कपडा लगाउने यिनीहरू नलगाइ उनीहरू बजारबाट किनेको कपडा मन पर्दैन अचेल।
अनलाइनबाट बरु च्यात्तेको फाटेको किन्नुहोस्, अनलाइनको सामान मनपर्छ। तर कोही कोही त राम्रो नै हुन्छ नि कपडा, त्यसो सबै नराम्रो हुने होइन। मन्जुलाई चाहिँ अलिकति टेन्सनमा परिन, अलिकति थोरै, धेरै होइन, यतिकति यति जस्तो टेन्सनमा। कमिला टाउको जति टेन्सन पऱ्यो अनि हो नि, टेन्सन पऱ्यो, कपडा आएन नि त, लगाउँला बेलुका नाचौँला भन्ने थियो होला। मक्कन बिट्टु सुत्यो, बिट्टुलाई मस्त कपडा आयो नि नआयो नि, यसलाई अप्ठ्यारो भयो भन्छु बाबु। अनि गाडी दुख्यो के मान्छे सारा उह ए कपडा त आएन भिनाजु, मोमो खाएर जाऊँ भने नि सालले, मोमो खान पऱ्यो है अगाडि, मोमो खाने।
घाँटीमा पसिना नि त।
पानी आइरहेछ खतरनाक। ल ल झरौँ ल, बिट्टु नि उठो नि, मोमो खान्छ? मोमो कति खान्छौ? धेरै खान्छौ?
पानी आखा भाइ।
सामान लियौँ, कपडा लिएँ, मोमो पानी आइरहेको, मोमो खाने भनेको यहाँ त दाम छोइसातै छ। Have a nice day अरे। यता यता कता हो?
यहाँ ओपन रहेछ।
यहीँ बसेर खाने बाहिर?
बाहिर बस।
अनि भित्र जाऊँ न। कस्तो छ दाम हेरौँ न, सोधौँ न। कता भित्र छोइसातै नहुने।
बर्गर, यो बर्गर।
खान्छौ बर्गर, अझ बर्गर खाने अरे।
Come in one open
ल खोल खोल खोल,
कतारी खोल्यो?
देखाल न, आरामले आरामले। ठुल्ठुला मान्छे नि क्या, सानो मान्छे नि हामी जस्ता। अबुई डर लाग्छ त यहाँभित्र त।
केही नै छैन, राम्रो है।
ल राम्रो छ त। झन् मोमो नाम मोमो। ल बस, कता त्यता बस्ने? त्यता त इङ्ग्लिस मान्छे छन्, हामी यता नेपाली मान्छे यता बसौँ न।
रोक, म लेख्छु।
बिटुले के लेखिदियो खै देखाउ त।
इ
के बनाएको बाबु त्यस्तो? त्यो त लेख्ने खानेकुरो पो लेख्ने हो।
यसो टिप्दिने होला नि लेखेर, एउटा च्यातेर होला नि टिप्दिनु।
कहाँ हो र? त्यहाँ लेख न, मोमो लेख न।
खै कहाँ देखेर मैले।
मोमो कुर्दा कुर्दा मुखबाट पानी आइसक्यो, मोमो आउन्न, कहाँभित्र घुसिएछ कुन्नी। उहाँ बाहिर अन्धकार थियो, भित्र छर्लङ देखिने रहेछ।
पकाउन लाएर होला नि त, पकाउन लाएर होला नि त।
हँ, पहिला पकाउने हो, पकाएर ल्याउने हो।
अँ बनाउँछ, ठिक्कसँग राख्छ, बनाउँछ अनि जान्छ होला नि।
अँ त्यस्तो हो र।
होला।
मैले यहाँ सबै बुझेँ कि यो दुइटा पेन्सिल चाहिँ किन राखेको?
पेन्सिल होइन, यसरी खाने हो यो।
के हो त? कसरी खाने?
जान्दिनँ अहिले म। यस्तरी हो
यही यही खाने हो त?
खाने के, यसरी निकालेर यो भयो नि, यस्तो च्याप्ने अनि खाने।
अँ अँ दाउराले। ए सकिन्छ यसले खान?
चाइनिजले खान्छ नि यस्तो।
ए मुखातिर चाहिँ भुइँभुरी होला जस्तो छ, यस्तो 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 नै खाने,
त्यही त, चाइनिजले खान्छ नि यस्तो।
यस्तो नै खाने, हातले गम गम नखाएर। ओहो केमा आयो मोमो यस्तो?
सपना
ओहो मोमो त थप्पामा आयो।
ल त्यसले के भन्नु त्यसले भने खै।
ल ल यो थप्पा त ला, यो पैसा सबै पैसा यो मोमोको भन्दा पनि धेरै थप्पाको ल्यायो क्या अनि।
अँ ए
ल खा खा तिमीले, म खान्न त दामको पच्दैन मलाई। मुखमा यस्तो जिउरोमा लाएन, 160 रुपियाँ तिर्न पर्यो। ल होइन छोड, खाइस्, मुख पुस्ने, पुस पुस। यो प्याज र खुर्सानी हामीलाई दिएको होइन, प्लास्टिक खोजेर हाल।
हाल्दिनँ है म त।
घरले त हाम्रो रूपाले कहिले गर्थ्यो नि, 2 रुपियाँको मासु खाएन दाँत कोटाउँदैछन्।
कटाउन त पऱ्यो नि अब पाइसी त।
2 रुपियाँको मासु खाइछ दाँत कोटाएको। हजुर दाँत पनि यता यता पानी आइरहेको छ नि। कति ल्याएको नि सिङ्का?
दुईटा मैले बिटुलाई ल्याइदिएको है, तपाईँले निकालिदिनु आएछ।
होइन अब जाऊँ, पानी आएको छ। ल पेट्रोल पम्पमा आइपुग्यो, तेल हालेर जाने गाडीमा भनेर आएको। पानी बिदो भने पानी खतरनाक आज, अझै पनि पानी बिदो भएन, पानी बिदो नआउने भयो कि आज। अगाडि झन् घाँस काट्ने भनेको मौसम यस्तो पऱ्यो, हालेर भ्याइयो। अब जाऊँ घरतिर। ल बस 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 बस।
आइसक्रिम आइसक्रिम मस्त पल्किँदै गयो।
के अरे आइसक्रिम के गर्न मन लाग्छ?
खान मन लाग्छ।
सब स्यान्ने सिकाएर हो। ल
मैले त खोलै जानिनँ।
लाइलुममा आएको ट्याक्कै घाम लाएर रहेछन्, बिट्टु आएर झुन्डेछ यहाँ आलु उसको आइसक्रिमको दोकानमा।
खै हट हात।
त्यसमाथि मोमो खाने अरे मन्जु।
खै कता?
अब भयो त खाने नि यो खाने, खाना आउन, खाना आउन, यहाँ आठ आठ खाना आउन के हो ले, यस्तो खाने, अर्को दिन्छु अर्को, त्यही खाने हो, यही खाने के नखाने के हुन्न के त, अर्को खानेले किन
नो नो नो। खै म
आइसक्रिम भनेपछि को जानेको भयो।
यो खोलिदिनु न।
ल भयो म खोल्छु त। भर्खरै मोमो खाएर आएर फेरि मोमो सोध्दैछु, सकेको खान त नि, म छक पर्छु क्या। ल ल बस बस जाऊँ जाऊँ, ढिलो भयो, घाँस काट्ने हो, घाम लाग्छ अलिअलि भनेको। भाइ कहाँ छन् भनेर खोजेको, भाइ यहाँ रहेछन्। भाइले घाँस काटेर आएछ, कत्रा आएछ।
गन्धे हेर्नु त।
के पायो त्यत्रो?
आम्मा गन्धे।
आउनुपर्ने रहेछ, अलिकति ढिलो भयो नि।
किन
घाँस उतै छ त।
हो र?
18 मुठा।
कहाँ तिम्रो?
आनी गन्धे हेर्नु त कत्रो लामो।
यही तिनालीमै।
आमामा कहाँ पाएको त्यत्रो गन्धे?
उही जङ्गलमा।
त्यस्तो गन्धे छ त्यही अझै छैन?
अलिअलि छ टिप्नु।
आमामा घाँस जस्तै छ है गन्धे त।
चटनी।
खै देखायो त, देखा गन्धे त। आमामामा गन्धे यस्तो नि गन्धे हुँदो रहेछ है। म त आज पहिलोचोटि देखेको यस्तो घर। मन्दिर देखेको थियो यस्तो गन्धे? आज पहिलोचोटि देखेको। यो त छाक सब्जी खान पुग्छ। आजलाई सब्जीको बन्दोबस्त भयो त गन्धे है।
बाबा तपाईँको टोपी
भाइले घाँस काटेर नि यहाँ घाँस काटेर जानु पर्यो। कति गुन्ठा छैन भाइ?
17-18 मुठा।
त्यो गन्धेलाई कहाँ राख्ने?
राखिदियो।
उतै राखेको एकछिन, अनि निकालेर हालौँ ल। घाँस हाल्दै म जाउँ। यता हो भाइ, कहाँ डुलेछ नि यिनीहरू? कहाँबाट आएको? कसले नि के लिएर आएको? के हो त? चामल? बस म एकैछिन पुऱ्याएर आइहालेँ मन्जुलाई। सँगै जाउँ। घाँस जाने हो? जान्छु अब यतिखेर घाँस काट्न। कतिखेर आएको? कतिखेर गएको? 2 बजे।
चामल उहाँदेखि बोकेर ल्याएको।
मन्जुलाई उ यहाँ पुऱ्याइदिने हो खालि, ऊ यहीँ पुऱ्याइदिन्छु। एकैछिन बस नि त, ऊ त त्यो भारी छ त्यत्रो। हेर त यो पसिना पसिना भएको चामल उहाँ लिएर आएको। आमामामा लुमसिङमा चामल त्यत्रो दोकान छन् र के दुःख गरेकन होला। हेर त पसिना पसिना भएर त। राख त्यहीँ राख, म आइहालेँ। त्यो मन्जुलाई पुऱ्याएर है। के छ त्यहाँ मेरो हाम्रो सामान?
केही छैन।
मोमोहरू हालेको? ल चुच्चो गइहाल।
गएँ ल बिट्टु भाइ, गएँ ल, जानु है।
ल ल छिट्टो टुक्रिहाल।
जान्छु
कुर कुर कुर, म यहीँ छु, जाउँ एकैछिन।
म, जान्छु, जानु तपाईँ।
जान्छ नि, हराउन नि। एउटा भएको साली नि हरायो भने त भर्खर बर्बाद भयो नि त। ल जाउँ है, गयो हामी। ल ल ल सामान हाल।
यो पर बाबाको छेउ।
यता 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 यता।
यता आउने बा।
अँ राम्रै आइस, कहाँ घाँस त हिलो बनाएको छ यसले, कुचेछ मजाले। क्या कहाँ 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 कता कता? आ बेटा जर के खान्छस्? के खान्छस् भन् त? के खाने के खाने? रोक रोक, चिया खान्न हौ? घाँस जाने अरे? ल गइहाल छिटो। हेर्छु म यहाँबाट घाँस जान्छु जानु, हेर्छु म यहाँबाट घाँस काट्न जान्छु जान्नु तिम्रो। रूपा के खबर? खबर ठिक? रूपा काम गर्दैछ नि, हामी घुमेर आइयो। अहिलेसम्म त सन्चो थिएन, अनि कतिखेर सन्चो भएछ?
सन्चो भएन टाउको।
दुई छ नि, बुट लगाइ छोडेको होला अलि। छिटो आइहाल्यो नि, एउटा म चिज लिएर आएछु क्या, तिमी नि ऊ हुन्छौ, सरप्राइज हुन्छौ। आउन खालि आस्ते आस्ते लडिन्छ। हेर न गन्धे बिट्टुभन्दा पनि अर्को छ।
कत्रो नि
त्यही त नि, देख्थ्यो यस्तो गन्धे?
यत्रो लामो त देखेको थिइनँ।
हेर न आम्मामा, पहिला पहिला कलेनतिर त हुन्थ्यो गन्धे।
ए मम्मी मोमो
कस्तो बसाएको छ मङमा, फुल पनि हुँदैछ गन्धेमा।
फुल हुन्छ त, मैले देखेको दुईचोटि देखेँ मैले।
ल समात, मैले आज पहिलोचोटि देखेको। हाँ हेर न गन्धेमा फुल।
फुल हुन्छ त।
ए कति अर्को छ? बिट्टुभन्दा अर्को छ। ल बेलुका बिहान आयो पुग्न सजिलो हुन्छ भनेर 10 रुपियाँ माथि छ अहिलेको। होम के लेखेको छ? Home LIT light, home light भनेको घरको लाइट, यो बाहिरको लाइट होइन। अहिले त म केही पनि खान्न भन्दै थिएँ त, खाना मन लाग्यो फेरि।
खानु त।
त्यसले खाएको, थोरै खाएको नि यसले। बिट्टुको कपडा आएछ कि मन्जुको एउटा मात्रै आएछ?
हो
अँ ल आइज आइज, कपडा लगाएर हेरौँ कस्तो देखिँदैछ।
फेरि भोक लागिसक्यो, खानु मन लाग्छ।
बिटु कहाँ हिँडेको नि उहाँको ला
टाई पनि रहेछ यहाँको छ नि होला नि होला त होइन।
होला।
अनि यो बेच कहाँ लगाउने फेरि?
कुनै त कहाँ लाउँछ त्यही टाइको उसमा जस्तो पनि होला।
यस्तो होला, यता यतापट्टि होइन,
यहाँ होइन र यहाँ
यहाँ यहाँ त्यहाँ होइन, यहाँ है बेच लगाउने ठाउँ
हो मैले यस्तै ल
यहाँ होइन, यहाँ लगाइदिउँ।
यता होला नि, यता हो नि यो लाउने,
कहाँ लगाउँछौँ भाइ यो? यहाँ
यहाँ होला नि भाइ नि, होइन र? हो
के छ पिन? गोजीमै हो, त्यो माथि गोजी।
बिचमा होला नि लाउने पनि छेउमा लगाइदिनु
हुन्छ, यहीँ लगाइदिउँ। ल यो सुट चाहिँ मेरो साथीको बिहालाई भनेर ल्याइदियो कि खोइ साथीको बिहा छ नि हुन्न होला।
हुन्छ साथीको।
एउटा साथीको बिहा छ, तर कसको के हो भनेर त अलिक नखुलाम, खालि छ।
मेरो
तेरो होइन, मेरो साथीको।
कुन
कस्तो देखेछ कपडा? यो 400 रुपियाँको कपडा है। हजुरले लिन चाहनुहुन्छ भने ट्याग गरिदिन्छु म, गएर लिँदा हुन्छ।
यो मेरो
कलर हेरी हेरी छन्, हरेक कलर पाइन्छ। ल घरमा आइपुग्यो, अब दाना पानी दिनु पऱ्यो, गाई दिनु पऱ्यो। ल मैले चाहिँ ग्वाली पानी, ग्वालीको दाना पानी धन्दा पानी सबै भ्याएँ, गाई पनि भ्याएँ। अझै भात खान थालेको। भात त आज हाम्रोबाट फ्राइड राइस छ, 2-4 दिन भयो फ्राइड राइस खान।
चम्ची खै
कुतुङ पनि छ, कुतुङ खान्छस् र? खै कुतुङ देखाइदियो मलाई, कुतुङ खै देखाइदियो।
यहाँ मोरे मासु पनि खाँदो रहेछ त। गोपीलाई गन्धेको चटनी खान आयो भनेको आइपुगेछ। उम्लोबाट गन्धेको चटनी खान आएको। यो कहिले भात हो रूपा? अस्तिको र झन् अस्तिको?
अस्तिको।
अस्तिको नि। हाम्रो 3 दिनको भात खान थालिसक्यो। ल खाना खाएर त भ्याइयो, अब सुत्ने टाइम पनि भयो। ल अब आज ब्लग पनि एन्ड गर्नु पऱ्यो। आज ब्लग यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।